नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक अज्ञात युट्युब च्यानल। साथीहरू, एकदम नै खुसीको कुरा यहाँहरूमाझ चाहिँ सेयर गर्न चाहन्छु। देश तथा विदेशमा रहनुभएको जति पनि अनिक अज्ञात च्यानलको सपोर्टर हुनुहुन्छ, लभर हुनुहुन्छ, भ्युवर हुनुहुन्छ र जति पनि साथीहरू हुनुहुन्छ, जुन साथीहरूले चाहिँ अनिक अज्ञात युट्युब च्यानललाई सपोर्ट गर्नुभएको छ, माया गरिदिनु भएको छ, सम्पूर्ण साथीहरूलाई चाहिँ यो च्यानल चाहिँ लगभग 4000 सब्सक्राइबर पुरा गरेको उपलक्ष्यमा कम्प्लिट गरेको यहाँ चाहिँ कुरामा यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु र साथसाथै अनिक अज्ञात युट्युब च्यानल परिवारको तर्फबाट पनि धेरै धेरै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको माया, प्रेम र सपोर्टको कारणले गर्दाखेरि मात्रै अनिक अज्ञात च्यानल यो अगाडि बढिरहेको छ र आउने दिनहरूमा यस्तै न यहाँहरूलाई अझ पनि म रिक्वेस्ट गर्न चाहन्छु कि यो च्यानललाई अझ पनि माया गरिदिनुहोला। त्यसमा साथीहरू, आज 2019 नयाँ वर्ष रहेको छ र यो च्यानलको क्रिएसन, अनिक अज्ञात च्यानलको क्रिएसन चाहिँ सेप्टेम्बर 11 2018मा गरिएको छ र आज चाहिँ 2018लाई हामीले बाई बाई गरिसकेका छौँ र त्यसमा 2019मा हामी प्रवेश गरिसकेको छौँ। आज 1 जनवरी रहेको छ र आज 4000 पुरा भइसकेको छ सब्सक्राइबर। त्यसको उपलक्ष्यमा चाहिँ यहाँहरूलाई मैले हार्दिक हार्दिक फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु आफ्नो तर्फबाट र त्यसरी अनिक अज्ञात युट्युब च्यानल परिवारको तर्फबाट पनि यहाँहरूलाई धेरै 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथीहरू, वास्तवमा यस्तै गरिकन च्यानलमा कस्तो प्रकारको भिडियो यहाँहरूलाई चाहिन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। धेरैजना साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ भिडियोमा, च्यानलको भिडियोमा एकदमै खुसी लागिरहेको छ र यस्तै गरिकन यहाँको प्रश्नको जवाब पनि दिने एकदमै तयारी गर्दैछु। त्यसको लागि पनि तपाईँले आफ्नो प्रश्न जति पनि सोध्नु भएको छ भिडियोको कमेन्टमा र भिडियोमा कमेन्ट गर्दै हुनुहुन्छ, धेरै नै खुसी लागिरहेको छ र त्यो यहाँहरूको जुन प्रश्न रहेको छ भिडियोमा त्यो प्रश्नको जवाब एकदम नै चाँडै त्यसको म तयारी गर्दैछु र यहाँहरूले जवाब पाउन सक्नुहुन्छ। त्यस कारणले साथीहरू, यहाँहरूसँग चाहिँ म एउटा निवेदन के गर्न चाहन्छु भने यहाँहरूले कस्तो प्रकारको भिडियोहरू हेर्न चाहनुहुन्छ अनिक अज्ञात युट्युब च्यानलमा पक्कै पनि कमेन्टमा लेख्नुहोला र त्यो अनुसारले चाहिँ अब चाहिँ अनिक अज्ञात च्यानलमा चाहिँ मैले चाहिँ भिडियो चाहिँ अपलोड गर्ने विचार गरेको छु। साथीहरू, पक्कै पनि आफ्नो विचार चाहिँ लेख्नुहोला, एकदम कन्जुसाइ नगरिकन कमेन्ट पक्कै पनि गर्नुहोला र यहाँहरूको इच्छा अनुसार नै अब अनिक अज्ञात च्यानलमा चाहिँ भिडियो चाहिँ अपलोड गरिन्छ पक्कै पनि। साथीहरू, यदि तपाईँहरूले युट्युबर हुनुहुन्छ भने पक्कै पनि आफ्नो च्यानलमा चाहिँ तपाईँहरूले चाहिँ विशेष गरेर मेरो एउटा अनुरोध भनौँ न, एउटा सेयरिङ भनौँ न, यहाँहरूसँग चाहिँ के रहेको छ भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो भिडियो बनाउँदाखेरि जहिले पनि युट्युबको जुन कम्युनिटी गाइडलाइन्सका नियमहरू छ, पोलिसीहरू छ, त्यसलाई चाहिँ फलो गरेर भिडियो बनाउनुहोला अथवा भिडियोमा बोल्नुहोला। दोस्रो कुरा रहेको छ, तपाईँले आफ्नो भिडियोमा पक्कै पनि एउटा कपिराइट मेटेरियलहरू हुन्छ, त्यो चाहिँ युज नगर्नुहोला। सकेसम्म म्युजिकमा एकदम नै कपिराइट स्ट्राइक आउन सक्छ, कपिराइट क्लेम आउँछ, त्यसै कारणले सकेसम्म अरूको म्युजिक, अरूको इमेजेस, अरूको भिडियो पक्कै पनि युज नगर्नुहोला। यदि तपाईँले आफ्नो च्यानललाई छिटो छिटो मोनेटाइज गर्न चाहनुहुन्छ भने, आफ्नो च्यानललाई लामो समयसम्म बचाउन चाहनुहुन्छ भने। त्यसमा साथीहरू, अर्को कुरा के रहेको छ भन्दाखेरि तपाईँहरूले विशेष गरेर फेस क्याम भिडियो बनाउनुहोला अहिले चाहिँ, किन भन्दाखेरि जबसम्म तपाईँको च्यानल रिभ्यूमा हुन्छ त्यति बेला चाहिँ युट्युबले चाहिँ वाच गर्छ कि फेस क्याम कतिको भिडियोमा रहेको छ र भोइस ओभर कतिको रहेछ। तपाईँको भिडियोमा चाहिँ तपाईँको भोइस हुनुपर्छ अथवा तपाईँको फेस चाहिँ हुनैपर्छ र यसरी भयो भने तपाईँको च्यानल चाहिँ रिभ्यूमा हुँदाखेरि तपाईँको च्यानलको एकदमै 99% चाहिँ मोनेटाइज हुने चाहिँ एकदमै चान्स हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले सकेसम्म फेस क्याम गर्नुहोला र फेस क्याम यदि गर्न सक्नु भएन भने भोइस ओभर गर्नुहोला पक्कै पनि। र तपाईँहरूलाई चाहिँ नयाँ नियमहरू त सधैँ थाहै छ यहाँहरूलाई, युट्युबको बेला बेलामा चेन्ज भइरहेको हुन्छ, बेला बेलामा नयाँ नयाँ नियमहरू आइरहेको हुन्छ र त्यो पोलिसीहरू हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ। अर्को कुरा के अनुरोध गर्न चाहन्छु साथीहरू, तपाईँहरूले जुन सब्सक्राइबर जुन बटुल्नुहुन्छ, सब्सक्राइबर जुन च्यानलमा आउँछ त्यो कुरामा पनि हामीले एकदम नै ध्यान दिनुपर्ने हुन्छ। हामीले सब फोर सब चाहिँ खेल्नु हुँदैन, किन भन्दाखेरि यदि हामीले आफ्नो च्यानलमा सब फोर सब गेम गरेर खेलेर चाहिँ आफ्नो च्यानलमा सब्सक्राइबर हामीले गेन गरेका छौँ भने, रिसिभ गरेका छौँ भने पक्कै पनि युट्युबले त्यस्तो प्रकारको सब्सक्राइबरलाई डिक्रिज गरिदिन्छ, माइनस गरिदिन्छ। र त्यति मात्र होइन, यदि तपाईँको च्यानलमा चाहिँ धेरैभन्दा धेरै सब्सक्राइबरहरू सब फोर सबबाट आएको छ भने, किनभने युट्युबले सबै कुरा डिटेक्ट गर्छ, गुगलले सबै कुरा डिटेक्ट गर्छ, हामीले गुगललाई युट्युबलाई चाहिँ एकदमै ठग्न सक्दैनौँ, चिट गर्न सक्दैनौँ, एकदम नै स्मार्ट रहेको छ गुगल र युट्युब। त्यसै कारणले साथीहरू सब फोर सब नगर्नुहोला, किन भन्दाखेरि सब फोर सब धेरै गर्नुहुन्छ भने र धेरै सब्सक्राइबर चाहिँ सब फोर सबबाट आएको छ भने पक्कै पनि तपाईँको च्यानल चाहिँ टर्मिनेट हुन्छ र त्यस्तो प्रकारको च्यानल मोनेटाइज पनि हुँदैन। यो कुरालाई बुझ्नुपर्ने हुन्छ साथीहरू पक्कै पनि, किनभने मैले यो कुरालाई अनुभव गरेको छु।
र तपाईले आफ्नो च्यानलमा सब्स्क्राइबर बढाउनको लागि सबभन्दा पहिले कुरा त तपाईले कन्सिस्टेन्सी अपनाउनु होला आफ्नो च्यानलमा चाहिँ, र पक्कै तपाईले एकदमै राम्रो भिडियो दिने प्रयास गर्नुहोला, जुन भ्युअरहरूको इच्छा आकांक्षा अनुसारको उहाँहरूको इन्ट्रेस्ट के रहेको छ त्यो अनुसारले तपाईले भिडियो चाहिँ पक्कै पनि आफ्नो च्यानलमा अपलोड गर्नुहोला। र सब्स्क्राइबर नबढ्ने कुरा छैन, त्यो हामीले एकदमै मेहनत गर्दै जानुपर्छ, एक दिनमै सबै कुरा भइहाल्दैन, हामीले खोतल्दै जानुपर्छ, मेहनत गर्दै जानुपर्ने हुन्छ, स्मार्ट वर्क गर्दै जानुपर्ने हुन्छ। र अस्ति नै साथीहरूलाई मैले सेयर गरेको थिएँ कि हार्ड वर्क र स्मार्ट वर्कमा के फरक पर्दो रहेछ त भन्दाखेरि हार्ड वर्क हामीले धेरै गर्दाखेरि पनि हामीले एचिभमेन्ट गर्न सक्दैनौँ, तर स्मार्ट वर्क हामीले थोरै गर्छौँ तर धेरै एचिभमेन्ट हामीले प्राप्त गर्छौँ। त्यसै कारणले साथीहरू विशेष गरेर हार्ड वर्कको ठाउँमा चाहिँ हजुरहरूले चाहिँ स्मार्ट वर्क गर्नुहोला र आफ्नो च्यानललाई तपाईँले ग्रो भएको देख्न सक्नुहुन्छ एकदम नै, र भ्युज पनि आउँछ च्यानलमा, तपाईँको च्यानल मोनेटाइज पनि हुन्छ यदि तपाईँ आफ्नो च्यानलमा रेगुलर हुनुहुन्छ भने र तपाईँले आफ्नो च्यानलमा चाहिँ कन्सिस्टेन्सी अपनाउनुहुन्छ भने पक्कै पनि। र तपाईँहरूले जुन गुगल सर्चमा जति पनि टाइटलहरू आउँछ त्यस्तो प्रकारको टाइटल यदि तपाईँले बनाउनुहुन्छ भने पक्कै पनि तपाईँको च्यानल त ग्रो नहुने कुरै छैन। त्यसै कारण फेरि पनि एकचोटि साथीहरू यहाँहरूलाई म बेस्ट अफ लक भन्न चाहन्छु। पक्कै पनि यहाँहरू आफ्नो च्यानलमा रेगुलर हुनुहोला र युट्युबको जुन पोलिसी रहेको छ त्यही अन्तर्गत हामीले भिडियोहरू राख्नुपर्ने हुन्छ र पक्कै पनि ग्रो हुन्छ। बेस्ट अफ लक भन्न चाहन्छु फेरि पनि साथीहरू। र यो च्यानल अवनिक अज्ञात च्यानलमा अहिले 4000 भन्दा पनि बढी सब्सक्राइबरहरू जुटिसक्नु भएको छ, फ्यामिली सदस्य भइसक्नु भएको छ 4000, एकदम नै खुसीको कुरा रहेको छ। फेरि पनि म अन्तमा सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै नै यो च्यानल चाहिँ 2018 सेप्टेम्बर 11 12 तारिकको दिनमा चाहिँ मैले क्रिएट गरेको थिएँ र यो 2018 सकिसकेको छ। आज चाहिँ 2019 फर्स्ट जनवरी रहेको छ। यहाँहरूलाई धेरै धेरै शुभकामना पनि म दिन चाहन्छु नयाँ वर्षको। नयाँ वर्षले यहाँहरूको लागि एकदम नै राम्रो प्रकारको जोस जागर र युट्युबमा एकदमै ग्रोथ ल्याओस् र यहाँहरूले एकदमै राम्रो गर्न सकुन् भन्ने म भगवानसँग प्रार्थना गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि यो भिडियोको बारेमा कमेन्ट गर्नुहोला, कस्तो लाग्यो। यदि यहाँहरूले कमेन्ट गर्नुहुन्छ भने यहाँको प्रतिक्रिया पाउँदाखेरि धेरै नै आनन्द आउँछ, खुसी लाग्छ र अब उत्तर दिने पनि एक प्रकारको एउटा Q&A भनौँ न सिरिज पनि म ल्याउने छु पक्कै पनि। साथीहरू, यो भिडियोलाई लाइक गरिदिनु होला, त्यस्तै नै यो भिडियोलाई सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनु होला। अन्तमा जाँदा साथीहरू तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु फेरि पनि है, अवनिक अज्ञात युट्युब च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु हैन। यदि सब्सक्राइब गर्न छुट्नु भएको छ भने पक्कै पनि तपाईँले रातो अक्षरमा देख्न सक्नुहुन्छ सब्सक्राइब लेखेको हुन्छ, त्यसमा चाहिँ टच गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि, नोटिफिकेसन प्राप्त गर्नको लागि, तपाईँले भिडियो वाच गर्नको लागि। हस् साथीहरू, तपाईँहरूको समय एकदमै राम्रो रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।